शिक्षकहरूले सडकबाटै आफ्ना माग सम्बोधनको चेतावनी दिइरहेका छन्। शिक्षा ऐनको माग गर्दै सडकमा उत्रिएका शिक्षकहरू कहिले विद्यालय फर्किएलान्? 12 दिनसम्म आन्दोलन चल्दा पनि ठोस निष्कर्ष आउन सकेन। यस्तो स्थितिमा संसदको शिक्षा समितिले एमाले सांसद छविलाल विश्वकर्माको संयोजकत्वमा उपसमिति गठन गर्दै छलफल भने चलाइरहेको छ। उपसमितिले शिक्षकलाई घर फर्किन अपील पनि गरिरहेको छ।
म अब यो उपसमितिमा भएको हुनाले, यो समितिमा रहेको हुनाले सिँगै समितिको तर्फबाट, उपसमितिको तर्फबाट हामीले ठिकै ढङ्गले कामलाई अगाडि बढाएका छौँ। यसमा कुनै विलम्ब गर्ने मनसाय हुने कुरै रहेन। सरकारका तर्फबाट पनि यथासम्भव छिटो यो विषयलाई टुङ्गोमा पुर्याउनुहोस् भन्ने आएकै छ। त्यो हिसाबले चाहिँ अब उहाँहरूले सडकमा रहिरहनु पर्ने, बसिरहनु पर्ने आवश्यकता छैन।
उपसमितिको तर्फबाट यस्तो अपील गरिए पनि शिक्षकहरू ऐनको मागमा टसमस भएका छैनन्। उनीहरूले ऐन जारी गर्नुपर्ने, शिक्षकसँग भएका सम्झौता कार्यान्वयन हुनुपर्ने भनिरहेका छन्। यस्तोमा सरकार भने आक्रामक देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक आन्दोलित शिक्षकमाथि विभिन्न टिप्पणी गर्ने गरेका छन्। यस्तोमा कांग्रेस भने शिक्षकको पक्षमा उभिन थालेको देखिन्छ। नेपाल मुस्लिम संघको ईद मिलन तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम आयोजना भएको थियो, जसमा कंग्रेसका मुस्लिम नेताले सरकार शिक्षकका आन्दोलनमा जिम्मेवार नबनेको आरोप लगाए।
आज सडकमा जुन शिक्षकहरूको आन्दोलन भइरहेको छ, यो आन्दोलनलाई सरकारले कहीँ कतै अनदेखा गरिरहेको महसुस भएको छ। त्यसकारणले सरकारले अनदेखा गर्दै गर्दाखेरि नेपाली कांग्रेसको सहयोगमा यो सरकार जुन बनेको छ, जुन गठबन्धन छ, यसको जिम्मा नेपाली कांग्रेसलाई पनि आउने भएको हुनाले आदरणीय प्रमुख अतिथि सभापतिज्यूलाई मेरो अनुरोध के छ भने नेपाली कांग्रेसको धारणा शिक्षकहरूको आन्दोलनप्रति आउन जरुरी छ।
यसरी मुस्लिम समुदायको कार्यक्रममा कांग्रेस सभापति शेरबहादुर देउवाले शिक्षकको माग पूरा गर्नुपर्ने भन्न बाध्य बनाइए। देउवाले आफ्नो भाषण सक्दै गर्दा शिक्षक आन्दोलनबारे बोल्न भनियो, त्यसपछि देउवा यसतर्फ केन्द्रित बने।
शिक्षकको आन्दोलनमा चाहिँ नि कुरा मेरो भइरहेको छ, उहाँहरू भेट पनि आउनेको छ। म चाहिँ शिक्षकको आन्दोलनमा चाहिँ नि सरकारले चाहिँ नि मैले कुरा गरेको छु, छिटै मिलाएर शिक्षकका चाहिँ नि आन्दोलनलाई चाहिँ गराएर शिक्षकका मागहरू पूरा गर्नेतिर पनि सरकारको ध्यान जाओस्।
कांग्रेस सरकारमा भए पनि शिक्षकका आन्दोलनमा किन सरकारमाथि खनिन थाल्यो? आफ्नो पार्टी सरकारमा हुँदा कार्यान्वयनमा जानुपर्नेमा सार्वजनिक रूपमा शिक्षकहरूलाई उक्साउने काम कति जायज? यस्ता तमाम प्रश्नहरू उब्जिएका छन्। नयाँ शैक्षिक सत्र अन्यलको खतरा। नयाँ शैक्षिक सत्र सुरु हुन अब केही दिन मात्रै बाँकी छ। निजी विद्यालयहरूले भर्ना आह्वान गरेर विद्यार्थी भर्ना लिने काम गरेर पढाइ नै सुरु गर्ने ठाउँमा पुर्याइसके। तर सामुदायिक विद्यालयका शिक्षकहरू सडकमै हुँदा शैक्षिक वातावरण बिग्रिने चिन्ता थपिएको छ। शिक्षकहरूले ऐनको माग गरिराख्दा सरकारमा सम्मिलित दलहरू नै दाउपेचको राजनीतिमा होमिन पुगेका छन्। शिक्षा मन्त्रालयको जिम्मेवारी एमाले लिएको स्थितिमा यसको जसभन्दा अपजस पनि एमालेमै केन्द्रित गर्ने कांग्रेस लगायत सत्तारूढ दलको दाउपेचले स्थिति भयावह बन्ने खतरा बढ्न थालेको छ, जुन कारण पनि नयाँ शैक्षिक सत्र अन्यलताको भुमरीमा फसेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।